सोसल डिस्टेन्सिङ भने टाँसिएर बसिरहेको छ यहाँ, लाज पनि छैन, बोल्दाखेरि ढङ्ग पनि छैन, कहाँ डिस्टेन्सिङ छ यहाँ? त्यस कारण यो कुरा अहिले खतरा रोग आएको छ यो।
नरिसाउनुहोस्, तपाईँ कतिको रिसा मान्छे भनेर धेरै मान्छेले भन्छन् भने के बुझ्नुहोस्, तपाईँ रिसा खालको मान्छे हुनुहुँदो रहेछ। मैले यहीँ जोड्न खोजेको चाहिँ के हो भन्दा शेरबहादुरलाई उहाँको श्रीमतीले पनि त्यही भन्नुहुन्छ, सबैले त्यही भन्छ कि त्यो भएर चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, रिसा खालकै मान्छे हो है,
कसरी जिते कम्युनिस्टहरू? गाउँमा गाउँ गाउँमा बनाए उनीहरूले नेप्से। यहाँ काठमाडौँ बढ्ता बढ्ता भाषण गरेर के भन्नुभएको छ? गाउँमा जाऊ, गाउँमा बनाऊ, गाउँको स्कुलमा बनाऊ नेप्से, अनि मलाई झगडा गर्दा आऊ, केही नगर्ने यहाँ मसित कुरा गर्ने।
रिसाउने खालको क्रोनिक खालको रहेछ होइन, उहाँको रिसा प्रवृत्ति रहेछ उहाँको भन्ने कुरा चाहिँ देखियो। परिवारमा पनि चद्यो। उहाँले यतिसम्म भन्नुभएको छ, कहिलेकाहीँ रिसा बिहानैदेखि रिसाउन थाल्नुहुन्छ अरे।
हेर्नुहोस्, तपाईँले बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ।
कमी कमजोरीको उपज पनि हो है, आफ्नो कमी कमजोरीहरू लुकाउनको लागि पनि मान्छेले के गर्छ, रिसाउँछ। प्रधानमन्त्री हुन नसक्दाखेरि पनि त्यो एउटा आक्रोश, त्यस्तो आवेगमा आउने मान्छेले तुरुन्त चाहिँ के गर्न सक्छन्, गलत निर्णय लिन सक्छन् होइन। जसरी ओलीको सन्कापनले चाहिँ तपाईँको विघटन भए जस्तै।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि मनोविद गोपाल ढकालजी हुनुहुन्छ। आज विशेष गरी हामी उहाँसँग नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको अहिले पछिल्लो समय जसरी उहाँ पत्रकारहरूसँग रिसाउनु भएको घटना यतिखेर बाहिर आएको छ र बेला बखतमा उहाँहरू पत्रकारसँग होस् अथवा चाहिँ पार्टीभित्रकै नेताहरूसँग पनि समय समयमा झर्किने, झनक्क रिसाउने किसिमको उहाँको त्यो बानी छ र यो झनक्क रिसाउने स्वभाव पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, हालका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबामा किन यो स्वभाव चाहिँ यसरी अगाडि आइरहेको हुन्छ, यसको मनोवैज्ञानिक कारण छ कि छैन, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँ।
एकदम धेरै धेरै धन्यवाद।
अब शेरबहादुर देउबाजीको विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। उहाँको विगतमा पनि रिसाएका भिडियोहरू सार्वजनिक भएका हुन्, रिसाएका कुराकानीहरू सार्वजनिक भएका हुन्। अहिले पछिल्लो समय एउटा कार्यक्रममा पनि पत्रकारले केही प्रश्न गर्दाखेरि उहाँ झनक्क रिसाउनु भयो। यो के कारणले यस्तो रिसाउने प्रवृत्ति हुन्छ?
एकदमै यो एकदमै विश्लेषण गर्न योग्य विषय हो वास्तवमा। नेपालको पूर्व प्रधानमन्त्री, भावी हुने प्रधानमन्त्री, एउटा सशक्त पार्टीको सभापति होइन, उहाँ जस्तो व्यक्तिको जुन स्वभाव छ, झनक्क रिसाउने, जिद्दीपना, उहाँको व्यक्तित्वको बारेमा आम नेपाली जनताले चासो राख्छन्, सरोकार राख्छन्। उनको त्यो स्वभावले उनलाई मात्रै होइन, नेपालको राजनीतिलाई पनि असर गर्न सक्छ, जनतालाई पनि असर गर्न सक्छ, प्रभाव पर्न सक्छ, नेपालको भविष्यमा पनि असर गर्न सक्छ। त्यही भएर यो एउटा पक्कै पनि सरकारको विषय हो, चर्चा गर्न योग्य विषय हो। पक्कै पनि तपाईँले पहिलोपटक लाग्छ यस्तो विषयमा यो छलफलमा ल्याएको है, बहसमा ल्याएको विषय। अब मैले भनिराख्नु पर्दैन, तपाईँले पनि अघि उल्लेख गरिसक्नु भएको छ, पत्रकारसँग, कार्यकर्तासँग उहाँ झनक्क रिसाउनुहुन्छ। उहाँले यो कुरा त हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ होइन, यो त देखिने कुरा हो व्यवहारबाट। त्यति मात्र होइन, म अघि हेर्दै थिएँ उहाँको श्रीमती आर्जु देउवाले नयाँ पत्रिकासँग आफ्नो श्रीमान शेरबहादुर देउवाको कस्तो छ स्वभाव भन्ने विषयमा चाहिँ उहाँले भनेका कुरा म तपाईँलाई पढेर सुनाउँछु है। उहाँले के भन्नुभएको छ उहाँको श्रीमतीले भन्दाखेरि, उहाँ धेरै रिसाउनुहुन्छ, बिहान उठेदेखि नै गाली पनि गर्न थाल्नुहुन्छ है। उहाँले भनेको कुरा कतिसम्म रिसाउनुहुन्छ भने उहाँलाई कहिलेकाहीँ रिसाउनु भएन भने उहाँलाई आज के भयो भनेर मलाई चिन्ता लाग्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। उहाँ घरमा पनि त्यति नै धेरै रिसाउनुहुन्छ। त्यति मात्रै होइन, उहाँ एकदमै जिद्दी र हठी स्वभावको हुनुहुन्छ भनेर पनि उहाँले यो नयाँ पत्रिकामा उहाँले भन्नुभएको छ। यो कुरा उहाँकै बाइलाइनमा आएको छ। अब यसरी हेर्दाखेरि उहाँको बाहिरी मात्रै होइन कि उहाँको व्यक्तित्व नै रिसाउने खालको, क्रोनिक खालको रहेछ होइन, उहाँको रिसा प्रवृत्ति रहेछ उहाँको भन्ने कुरा चाहिँ देखियो। परिवारमा पनि चद्यो। उहाँले यतिसम्म भन्नुभएको छ, कहिलेकाहीँ रिसा बिहानैदेखि रिसाउन थाल्नुहुन्छ अरे होइन, कहिलेकाहीँ रिसाएन भने चिन्ता लाग्छ अरे, किन रिसाउनु भएन, कि समस्या पो भयो कि भनेर। यसको अर्थ उहाँ अलिकति रिसा खालको मान्छे चाहिँ हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको अब श्रीमान श्रीमती जतिको नजिक त कोही पनि हुँदैन, उहाँले त्यसरी भन्नुभएको छ। र हामीले देख्दा पनि टेलिभिजनमा हेर्दाखेरि पनि उहाँको व्यवहार हेर्दाखेरि पनि अनि उहाँ अलिकति रिसाउने प्रवृत्तिको मान्छे, स्वभावको मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ पक्का भयो। अब किन रिसाउँछ त मान्छे, यसको मनोवैज्ञानिक कारण के हो भन्नेतिर चाहिँ हामी अलिकति बढी जोड दिउँ। सामान्यतः जो मान्छे पनि रिसाउँछ, नरिसाउने मान्छे त कोही पनि हुँदैन होइन, तर कतिसम्म रिसाउँछ भन्ने कुरा चाहिँ भर पर्ने कुरा हो। त्यो रिसले स्वयं व्यक्तिलाई, परिवारलाई, समाजलाई अथवा कोही सङ्गठनमा छ भने सङ्गठनलाई कतिको प्रभाव पार्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। र एकदमै प्रभाव पार्छ भने चाहिँ त्यो के हो त, मान्छेको कमी कमजोरी हो, व्यक्तिगत कमी कमजोरी हो, दुर्बलता हो होइन। त्यसलाई त हामीले राम्रो मान्दैनौँ है। रिसलाई त हामी क्षणिक पागलपन होइन, नेपालीमै भनाइ छ, रिस खा आफू होइन, बुद्धि खा अर्को। रिसले के गर्छ, आफूलाई पनि सखाप पार्छ होइन, एउटा दलदल हो त्यो रिस भन्ने कुरा।
जस्तो एउटा कार्यक्रममा नि देखियो नि, साझा सवाल एउटा कार्यक्रममा उहाँले एकदमै रिसाइदिनु भयो, त्यसले त चुनावमै प्रभाव पारिदियो।
ओहो ओहो प्रभाव पक्कै पनि चुनावलाई पनि प्रभाव पर्यो। अब तपाईँलाई यो मान्छे किन रिसाउँछ भन्ने कुरामा चाहिँ अलिकति विस्तृत रूपमा भन्दाखेरि चाहिँ कस्तो खालको मान्छे चाहिँ अलिकति बढी रिसाउँछ होइन भन्ने कुरा गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति यो स्वभाव पनि हुन्छ कतिको होइन, स्वभाव पनि एउटा भयो। त्यो स्वभाव चाहिँ किन बन्छ भन्दाखेरि ऊ कसरी हुर्कियो, कसरी बढ्यो होइन भन्ने कुराले पनि प्रभाव पार्छ। जस्तो सानोमा दबावमा हुर्किएको छ होइन, अनि घर परिवारका बुवा आमा नै आफै रिसाएका छन् भने त्यो कुरा उसले पनि के गर्छ, बच्चाले सिक्छ है। परिवारमा कोही रिसाउने परिवार छ, त्यस्तोबाट हुर्किएको बढेको हो भने चाहिँ के हुनसक्छ, त्यो रिस सिकाइ हो भन्छौँ कि हामी, एक किसिमले सिकाइ हो। हेरिडिटी पनि हुनसक्छ रिसाउनुको पछाडिको कारण, बुबा आमामा छ होइन, हेरिडिटी त्यस्तो खालको रिसाउने बुबा आमा हुनुहुन्छ अथवा भने उसले हेरिडिटीको कारणले गर्दा पनि, सिकाइको कारणले गर्दाखेरि पनि के भयो त, त्यो रिस सिक्यो। अर्को कुण्ठा, कुण्ठाले पनि के हुन्छ, मान्छे रिसाउँछ। अनि अर्को कारण चाहिँ अधिकार जमाउने खालको के, अरूलाई अधिकार जमाउने, दबाउने होइन, निरङ्कुशता ढाल्ने होइन, आफ्नो व्यक्तिगत चाहिँ जुन धारणा हुन्छ त्यो धारणा दबाउने, त्यस्तो हैकमवादी व्यक्ति, ईर्ष्यालु व्यक्ति होइन, जिद्दी व्यक्ति, उहाँ त जिद्दी हुनुहुन्छ भन्ने कुरा आइगयो। घमण्डी व्यक्ति पनि आफूले भने जस्तो भएन भने के भइहाल्छ, झनक्क रिसाइहाल्छ। त्यो भएर धेरै कारण हुन सक्छन् है, जस्तो अघि पनि मैले पनि
जस्तो तपाईँले कुण्ठा भन्नुभयो नि, उहाँ पटक पटक ज्योतिष कहाँ पनि धाउनुभयो, प्रधानमन्त्री बन्छ कि बन्दिनँ भनेर।
हो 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 एकदमै एकदमै
ज्योतिषले पनि विभिन्न किसिमका भविष्यवाणीहरू त त्यो सामाजिक सञ्जालतिर राष्ट्रिय राजनीतिमा नै त्यसले तरङ्ग ल्यायो, त्यो बहसकै विषय बन्यो नि।
एकदमै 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 हो। त्यस्तै अलिक एकदमै प्रधानमन्त्री बन्ने कुण्ठा पनि पक्कै पनि राजनीति गर्नु त्यो पनि हुनसक्छ।
त्यो किसिमको कुण्ठा हो, प्रधानमन्त्री बन्ने कुण्ठा छ देउबाजीमा, प्रधानमन्त्री बन्न नपाएको।
कोही राजनीति गर्छ भने पक्कै पनि प्रधानमन्त्री हुन्थ्यो, मन्त्री हुन्छु, सभासद हुन्छु भन्ने त सबैको लक्ष्य नै हो, ऊ त लाइनमा छन् होइन। अब त्यो कारणले गर्दाखेरि पनि के हुनसक्छ भन्दा त्यो प्रधानमन्त्री हुन नसक्दाखेरि पनि त्यो एउटा आक्रोश हुनसक्छ। अनि अर्को कुरा वंशानुगत कारणको कुरा बारेमा पनि हामीले गऱ्यौँ। अर्को कुरा उहाँ चाहिँ पहिले धेरै जाँड रक्सी खानुहुन्थ्यो अरे, चुरोट बिडी खानुहुन्छ अरे, यही ऐकै उसमा छ है, उहाँले श्रीमतीले भन्नुभएको छ। अनि अलिकति बढी जाँड रक्सी खाने, चुरोट बिडी खाने मान्छेमा पनि त्यो अलिकति झनक्क आवेगमा आउने, रिसाउने चाहिँ स्वभाव हुन्छ। अनि कतिपय मानसिक रोगहरू, एन्जाइटी, डिप्रेसन, तनाव हुँदाखेरि पनि मान्छे के हुन्छ, झनक्क रिसाउँछ। कतिपय अवस्थामा चाहिँ व्यक्तित्वसँग सम्बन्धित गडबडी हुन्छ, जस्तै इमोसनले स्टेबल नहुने होइन, अलिकति इम्पल्सिभ टाइपको मान्छे पनि के गर्छ, बढी चाँडो रिसाउँछ। यो व्यक्तित्वसँग सम्बन्धित चाहिँ गडबडी हो। अर्को बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छौँ हामी, चाँडो आवेगमा, बोर्डर लाइन भन्ने बित्तिकै उत्तेजनामा पनि चाँडो आउने, आवेगमा चाँडो आउने। अर्को एग्रेसिभ पर्सनालिटी डिसअर्डर भन्छौँ, त्यो भनेको रिसाउने नै हो, चाँडो उत्तेजनामै आउने हो। त्यो भएर पर्सनालिटीसँग गडबडी पनि हुनसक्छ। अर्को मेनिया भन्छौँ, हाइपोमेनिया, झट्ट हेर्दा थाहा हुँदैन, तर त्यस्तो मेनिया भएको मान्छे पनि चाँडो रिसाउने अनि अलिकति बढी आक्रोशमा आउने होइन, घमण्ड गर्ने, जिद्दीपना त्यस्तो व्यक्तिमा पनि हुन सक्छ। झट्ट हेर्दाखेरि चाहिँ मान्छेले त्यो चिज थाहा पाउँदैनन्, यसलाई रोगै लागेको भनेर, हाइपोमेनिया छ भने होइन, त्यो पनि हुनसक्छ। अर्को अलिकति के भन्छौँ भन्दाखेरि रिस उठ्नुको अर्को कारण, अर्को धेरै कारणको बारेमा भनिराखेको छु है म।
यसले चाहिँ हजुर
अर्को चाहिँ फ्रस्ट्रेसन एग्रेसन हाइपोथेसिस भन्छौँ। कोही मान्छे फ्रस्ट्रेसनमा गएको छ भने के हुन्छ, चाँडो आवेगमा आउँछ। वास्तवमा निराशा पनि के हो त, रिसाउनुको चाहिँ एउटा कारण हो होइन। उनमा चाहिँ अब तपाईँले भने जस्तै प्रधानमन्त्री हुन नपाउँदा अरू विभिन्न कारणले गर्दा चाहिँ फ्रस्ट्रेसन हुनसक्छ। त्यो फ्रस्ट्रेसनले पनि एग्रेसन, रिस ल्याउन सक्छ। एउटा चाहिँ अहिलेको यो हाइपोथेसिसको बारेमा हामीले कुरा गऱ्यौँ। असुरक्षित महसुस गर्यो भने पनि के गर्छ मान्छेले, हुँदाखेरि पनि मान्छे आवेगमा आउँछ, रिस उठ्छ।
जस्तो नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि नेताहरूलाई चाहिँ एकदमै वैदेशिक शक्तिबाट दबावै दबाब आउँछ, दबाब प्रभावहरू पर्छ भनिन्छ नि।
ओहो ओहो हो, त्यसले पनि तनाव हुन्छ। त्यो तनाव हुन्छ भने जस्तो हुँदैन, गोटीको रूपमा के गरिराख्नु पर्छ, चलिराख्नु परेको हुन्छ। त्यसले पनि कुण्ठा, आक्रोश, निराशा, फ्रस्ट्रेसन निम्त्याएको हुनसक्छ होइन। अर्को कुरा चाहिँ अब नेपाली जनताले नेताहरूप्रतिको हेर्ने दृष्टिकोण के छ त, सकारात्मक पक्कै पनि छैन। सबैले के गर्छन्, गाली गर्छन्, वितृष्णा छ है।
वितृष्णा दिइरहेका छन्।
तपाईँले भनेकै शब्दमा भन्दा नेताप्रति नेपाली जनताको के छ, वितृष्णा छ, आक्रोश छ होइन। त्यो कारणले गर्दा पनि उनीहरू कुण्ठित छन्, निराश छन् अनि रिस पोख्छन् होइन। अर्को चाहिँ कमी कमजोरीको उपज पनि हो है। आफ्नो कमी कमजोरीहरू लुकाउनको लागि पनि मान्छेले के गर्छ, रिसाउँछ। पक्कै पनि कमी कमजोरी त प्रशस्त छन् होइन नेताहरूको होइन, नातावाद, कृपावाद होइन, स्वार्थ केन्द्रित राजनीति, यी यावत कारणले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ यो आक्रोश, यो रिस होइन। र वास्तवमा यो चाहिँ आफैमा राम्रो होइन है, त्यो व्यक्तिगत दुर्बलता हो होइन।
जस्तो तपाईँले दुर्बलताको कुरा गर्नुभयो, अब यो झनक्क रिसाउने व्यक्तिहरू चाहिँ तपाईँको जुन किसिमले यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष अप्रत्यक्ष दुवै प्रभाव त पर्ने भयो, प्रत्यक्ष रूपमा त्यस्तो कुनै दुर्घटना निम्त्याउने सम्भावना पनि त्यत्तिकै रहन्छ।
ओहो अह ओहो एकदमै इम्पल्सिभ खालखा होइन, चाँडो उत्तेजनामा आउने मान्छेले अपराध गर्न सक्छन्। रिसको बेलामा मान्छेले बेद पर्दैन भन्ने नेपाली उखान छ नि, बेद नपर्नु भनेको दुर्घटना घटाउनु, घटनाहरू घटाउनु, दुर्घटना पनि घट्न सक्छ होइन। अरू आफ्नो शारीरिक स्वास्थ्यलाई त असर गर्यो गर्यो। के भनिन्छ भन्दा धेरै रिसाउने मान्छे चाहिँ चाँडो मृत्यु हुन्छ। धेरै शारीरिक रोगहरू होइन, मुटु हार्ट एट्याकदेखि लिएर प्रेसरदेखि लिएर अरू धेरै रोगहरू चाहिँ चाँडो रिसाउने मान्छेमा देखा पर्छ भन्ने कुरा पनि छ। सम्बन्धलाई त्यसले प्रत्यक्ष रूपमा के गर्ने भयो, प्रभाव पार्ने भयो होइन। रिसा मान्छेसँग त मान्छेले सम्बन्ध गाँस्नै सक्दैनन्। अब राजनीतिमा लागेको मान्छे रिसाउनु वास्तवमा त्यो चाहिँ एकदमै के हो त, नेतामा हुने गुणै होइन। नेतामा हुने गुण रिसाउने होइन होइन। त्यस्तो व्यक्ति वास्तवमा राजनीतिमा सफल हुन पनि सक्दैन एकदमै।
तर उहाँ त पटक पटक प्रधानमन्त्री बन्नु भएको छ।
तर हुनु त्यो एउटा फरक कुरा भयो होइन, अपवाद भयो। तर रिसाउने मान्छेलाई चाहिँ पक्कै पनि जनताले रुसाउँदैनन् होइन। राजनीतिज्ञमा हुनुपर्ने, नेतामा हुनुपर्ने गुण भनेको चाहिँ सहनशीलता हो होइन। रिसाउने मान्छे चाहिँ गुण होइन वास्तवमा। त्यति हुँदाहुँदै पनि उनी पटक, तपाईँले भने जस्तै पटक पटक प्रधानमन्त्री भए होइन, हुनुभएको छ, एउटा पार्टीको चाहिँ सभापति हुनुहुन्छ होइन। तर त्यसले चाहिँ वास्तवमा राम्रो गर्दैन। कति चाहिँ त्यहीँभित्रका नेता के अरे तपाईँ कार्यकर्ताहरू पनि कति उहाँको स्वभावबाट होइन, उहाँको चाहिँ झनक्क रिसाउने व्यवहारबाट पक्कै पनि कति असन्तुष्ट भएका होलान् होइन। जति राम्रो हुन्थ्यो पार्टी होइन, त्यसमा पक्कै पनि अवरोध त पुर्याएको छ उहाँको त्यो व्यक्तित्वले, त्यो स्वभावले होइन। त्यही भएर यो एउटा दुर्बलता हो, मान्छेको कमी कमजोरी हो होइन। यसलाई सुधार्नु एकदमै जरुरी छ।
जस्तो उहाँ त धेरै पटक प्रधानमन्त्री बन्नु भएको, शीर्षस्थ नेता पनि हुनुहुन्छ।
ओहो,
अब उहाँले यो स्वास्थ्यसँग सम्बन्धित रहेर तपाईँले विभिन्न कारणहरू पनि देखाउनु भयो नि, उहाँले पक्कै पनि त्यो सल्लाह सुझाव त परामर्श लिनुभयो होला।
एकदमै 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 पक्कै पनि लिनुपर्छ। र यो रिसलाई चाहिँ के कन्ट्रोल व्यवस्थापन गर्न सकिन्छ है। एङ्गर म्यानेजमेन्ट भन्छौँ हामी है। WHOका 10वटा लाइफ स्किलहरू छन्। एउटा मान्छेले जीवनमा एकदमै अनिवार्य रूपमा चाहिने 10वटा लाइफ स्किलमध्ये एङ्गर म्यानेजमेन्ट चाहिँ के एउटा स्किल हो है। रिसलाई चाहिँ के गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ। त्यसको लागि धेरै तरिकाहरू छन्, टेक्निकहरू छन्, टुल्सहरू छन् होइन। र कोही व्यक्तिको रिस कतिको छ भनेर टेस्ट पनि गर्न सकिन्छ है। मैसँग पनि एउटा टेस्ट छ, म अहिले फर्मेट पनि देखाउँला। त्यही भएर हामीले के बुझ्नु पऱ्यो भन्दा सरसर्ती बुझ्दाखेरि व्यक्तिगत कमी कमजोरी हो यो होइन, एउटा अहङ्कारको उपज हो। त्यस्तै गरी अधिकार हैकम, जस्तो काङ्ग्रेस के भन्छौँ भन्दाखेरि प्रजातान्त्रिक चाहिँ पार्टी भए पनि त्यहाँ हैकम चल्छ है, त्यहाँ टिका लगाइन्छ, जे भन्यो त्यही मान्नुपर्छ, हस हस गर्नुपर्छ। भनेपछि त्यो हैकम एउटा यो बढी रिसाउनु भनेको पनि एक किसिमको हैकम होइन, एक किसिमको निरङ्कुशता, अहङ्कार होइन, तपाईँको स्वार्थ लान्ने प्रक्रियामा क्रममा पनि मान्छे के गर्छ, रिसाउने गर्छ है। त्यस्तो पनि देखिन्छ, हामी त्यस्तो देख्छौँ। त्यो भएको कारणले गर्दाखेरि एउटा मानवीय नरिसाउने, अघि पनि मैले भने नरिसाउने मान्छे त कोही हुँदैन, यो त जन्मजात हो रिस भन्ने कुरा, जसको पनि हुन्छ होइन। तर त्यसले चाहिने भन्दा बढी भयो, भने चाहिँ त्यसले चाहिँ सम्बन्धदेखि लिएर अरू धेरै कुरामा चाहिँ असर गर्यो भने चाहिँ त्यो किसिमको समस्या रहेछ। यो चाहिँ मानसिक स्वास्थ्यसँगै जोडिएको विषय है वास्तवमा यो रिस भनेको कुरा चाहिँ है। र धेरै कारणले गर्दा मान्छे रिसाउँछ। अघि पनि भने कि सामान्य तनाव हुँदाखेरि, डिप्रेसन हुँदा, एन्जाइटी हुँदा, फ्रस्ट्रेसन हुँदा, मेनिया हुँदा, बोर्डरलाइन पर्सनालिटी डिसअर्डर हुँदा, इम्पल्सिभ टाइपको छ, एग्रेसिभ टाइपको छ होइन, पर्सनालिटीको पनि टेस्ट हुन्छ है, हामीसँग पनि छ त्यस्ता टेस्टहरू। त्यो टेस्ट हेरेर पनि यो व्यक्तिको चाहिँ यो कारणले गर्दा चाहिँ यो रिसाएको भनेर हामी भन्न सक्छौँ। अर्को के पनि हुनसक्छ भन्दा उनी जेलमा परे होइन, यो कारणले गर्दा पनि भित्र कुण्ठा हुनसक्छ क्या, उनीप्रति शासकप्रति कुण्ठा हुनसक्छ होइन। त्यो भित्र अनकन्सियस माइन्डमा होइन जुन दबेर बसेको हुन्छ जुन रिस होइन, उनलाई त दबाइयो नि त त्यतिखेर, दण्डित गरियो, जेलमा राखियो, त्यो आक्रोश अझै पनि काहीँ न काहीँ के हुनसक्छ, विस्फोट हुन सक्छ। र तर उनको चाहिँ रिस भनेको चाहिँ दीर्घकालीन है, क्रोनिक खालको नै रिस रहेछ होइन, किनभने परिवारले पनि त्यही भन्छ है, सबैले त्यही भन्छ, मिडियामा पनि त्यही आएको कारणले गर्दाखेरि चाहिँ यो उनको चाहिँ सबैभन्दा ठुलो कमजोरी होइन, दुर्बलता, यो सच्याएन भने उनलाई गाह्रो पनि पर्छ।
कस्तो किसिमको प्रभाव पर्न सक्छ अब राजनीति, सामाजिक, आर्थिक सबै पक्षलाई केलाएर हेर्ने हो भने?
अघि पनि मैले भने त्यस्तो आवेगमा आउने मान्छेले तुरुन्त चाहिँ के गर्न सक्छन्, गलत निर्णय लिन सक्छन् होइन। जसरी ओलीको सन्कापनले चाहिँ तपाईँको विघटन भए जस्तै होइन, उनी पनि अलिकति भन्छन्, उनीसँग सङ्गत गर्ने नेताहरू, उनको भाषण सुनेको छु मैले, कति नेताहरू उनसँग नजिकै भएर काम गरेका छन्, उनीहरूले पनि त्यही ठाडो बोल्ने, त भन्ने त्यस्तो गर्छन् है भन्ने उन जुन देउवाले त्यसरी व्यवहार गर्छन्, ठाडो व्यवहार गर्छन्, झनक्क रिसाउँछन् भन्ने कुरा चाहिँ आएको छ है, बाहिर पनि आएको छ, धेरैले भन्छन् होइन, उनसँग सङ्गत गर्ने नजिकका मान्छेलाई यो उनको व्यवहारको बारेमा थाहा छ र त्यसले पक्कै पनि त सम्बन्धलाई त असर गर्छ, प्रभाव पार्छ होइन।
हो।
पार्टी पार्टीबिच पनि त्यही रिसा प्रवृत्तिले चाहिँ के गरेको छ, सम्बन्धमा दरार ल्याएको हुनसक्छ, चिसोपन बढाएको हुन सक्छ। त्यही भएर यो व्यक्तिको सबैभन्दा ठुलो कमी कमजोरी भनेको चाहिँ यो इमोसनलाई, संवेगलाई, रिसलाई, त्यसमा पनि बढी रिसलाई चाहिँ कन्ट्रोल गर्न नसक्नु, व्यवस्थापन गर्न नसक्नु होइन नि एउटा चाहिँ समस्या हो होइन। त्यसले धेरै कुरामा चाहिँ अप्ठ्यारो पार्न सक्छ। अघि पनि मैले भने
कस्तो तरिकाबाट चाहिँ यसलाई चाहिँ जस्तो तपाईँले भन्नुभयो नियन्त्रण गर्न सकिन्छ भन्नुभयो नि?
म्यानेज गर्न सकिन्छ होइन। एङ्गर म्यानेजका धेरै टेक्निकहरू छन्, टुल्सहरू छन्। सबैभन्दा पहिले चाहिँ के बुझ्नु पर्यो भन्दा म चाहिँ अलिकति रिसाउने खालको प्रवृत्तिको मान्छे हुँ होइन, रिसले राम्रो गर्दैन, सम्बन्धलाई राम्रो गर्दैन, त्यही भएर म सन्तुलित हुनुपर्छ होइन, आफ्नो रिसको बारेमा चाहिँ अवेर हुनुपर्छ र रिसले चाहिँ धेरै बेफाइदाहरू गर्छन् भन्ने विषयमा चाहिँ के हुनु पर्यो, उसले लेखाजोखा गर्नु पर्यो होइन, संयमित हुन सक्नु पर्यो, जान्नु पर्यो होइन। जस्तो हामीले सानोमा पढेका थियौँ एउटा कथा रिसको ओखती भनेर है, तपाईँले पनि पढ्नुभयो होला, धेरैले पढ्नु भएको छ होइन। एकदमै रिसा हुनुहुन्थ्यो श्रीमान, झगडा पर्थ्यो सधैँ। अब के गर्ने त श्रीमानलाई चाहिँ कसरी त्यो रिसबाट चाहिँ मुक्त गर्ने त भनेर चाहिँ त्यो एउटा चाहिँ वैद्यकोमा जाँदाखेरि वैद्यले चाहिँ के गर्छ, एउटा चाहिँ बोतलमा एउटा झोल पदार्थ दिन्छ अनि उसले पठाउँछ। जब झगडा हुन थाल्छ, रिस उठ्छ, अनि त्यो खानु, अनि मुख नचलाउनु, मुख बन्द गर्नु होइन, 5-10 मिनट पुग्छ भनेर पठाइसकेपछि त्यसै गर्नुहुन्छ उहाँले होइन। अब जब मान्छे रिसाएको बेलामा उसले जवाब दिएन भने त्यहाँ झगडा परेन, अनि रिस त्यो झगडा त्यहाँ त्यसले विवादको रूप लिन पाएन, अनि समस्या के भयो, कम भएर गयो। पछि त के रहेछ त, त्यो पानी रहेछ होइन, पानी हालेर मुख बन्द गरिसकेपछि त्यहाँ झगडा भएन है।
भएन।
यो पनि त हामीले पढेका थियौँ। त्यही भएर रिस एउटा सम्बन्धदेखि लिएर धेरै कुरामा चाहिँ असर गर्ने रहेछ, व्यक्तिगत स्वास्थ्यमा पनि असर गर्दो रहेछ। रिसर्चमा देखिएको छ, अघि पनि मैले भने रिसाउने मान्छे चाँडो मर्छ अरे होइन, उसमा चाहिँ अरू शारीरिक रोगहरू, हार्ट एट्याकदेखि लिएर अरू धेरै कुराहरू चाहिँ बढ्छ होइन। पुनः धेरै शरीरका सबै प्रणालीमा चाहिँ त्यसले के गर्छ, असर पार्छ, प्रभाव पार्छ। र स्ट्रेस म्यानेजमेन्टका धेरै तरिकाहरू छन्, अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो होइन, टेक्निकहरू छन्, अब ती सबै त मैले अहिले भन्न सकिनँ होइन। तर रोग के अरे रिसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, यो चाहिँ एकदमै जरुरी छ सबैको लागि होइन। यसका विभिन्न कारणहरू हुँदो रहेछन्। सबैभन्दा पहिले त कारण नै थाहा पाउनु पर्यो। हेरिडिटी हो, घर परिवारमै त्यस्तो रिस आउने मान्छे छन्, त्यहीँबाट सिकेर आयो, फ्रस्ट्रेसन छ होइन, अथवा मानसिक रोग छ, अथवा जाँड रक्सीको कारणले गर्दा पो हो कि होइन, बढी महत्त्वाकाङ्क्षी मान्छे छ, त्यो महत्त्वाकाङ्क्षा पुरा भएन भने पनि के हुन्छ, रिसाउँछ, अलि जिद्दी पो छ होइन, त्यस्तो मान्छे पनि आफूले भने जस्तो त संसार छैन, सबैले त मानिदिँदैनन्। अनि त्यस्तो अवस्थामा पनि मान्छे के गर्छ, आफूले भने जस्तो नहुँदाखेरि चाहिँ रिसाउँछ। अब शेरबहादुरको कुरा गर्दाखेरि चाहिँ उहाँको त्यो रिसाएको कारण जिद्दीपना पनि हुनसक्छ, हेरिडिटी पनि हुनसक्छ, कुण्ठा, व्यक्तिगत कुण्ठा पनि हुनसक्छ, दमन गर्ने जुन हुन्छ नि, दबाउने त्यो एउटा प्रवृत्तिको कारणले गर्दा पनि मान्छे रिसाउँछ। महत्त्वाकाङ्क्षा है, बढी महत्त्वाकाङ्क्षी मान्छे पनि बढी चाँडो रिसाउँछ। यी विभिन्न कारण हुन सक्छन्, तर जे कारण भए पनि उहाँले आफ्नो रिसलाई सन्तुलित गर्नु, व्यवस्थित गर्नु, म्यानेज गर्नु चाहिँ एकदमै जरुरी छ, आफ्नो हितको लागि पनि, पार्टीको हितको लागि पनि, राष्ट्रको हितको लागि पनि। व्यक्तिसँग कतिको रिसाउने खालको मान्छे हो भन्ने कुरा टेस्ट पनि गर्न सकिन्छ होइन, एउटा टुल्स हो सेल्फ एनालाइसिस होइन, व्यक्तिगत रूपमा आफ्नो चाहिँ रिसको चाहिँ कस्तो छ त आफ्नो रिस भन्ने कुरा चाहिँ परीक्षण गर्न सकिन्छ। अब यसमा चाहिँ सबैभन्दा पहिले एक नम्बरमा चाहिँ के छ भन्दा हामी सबै त हेर्दैनौँ, अब यो त्यस्तो कोही व्यक्ति हुनुहुन्छ, म अलिकति बढी चाँडो रिसाउँछु जस्तो लाग्छ, मेरो रिसको कस्तो रहेछ त भन्ने कुरा चाहनुहुन्छ भने हामीसँग सम्पर्क पक्कै पनि गर्न सक्नुहुन्छ। हामी यो निःशुल्क रूपमा नै तपाईँको टेस्ट गरिदिन सक्छौँ, हामी यो अनलाइनमा पनि राखौँला। के भन्ने सुरुमा चाहिँ के भनेको छ भन्दा मानिसहरूले तपाईँलाई शान्त हुनुहोस्, नरिसाउनुहोस्, तपाईँ कतिको रिसा मान्छे भनेर धेरै मान्छेले भन्छन् भने के बुझ्नुहोस्, तपाईँ रिसा खालको मान्छे हुनुहुँदो रहेछ। मैले यहीँ जोड्न खोजेको चाहिँ के हो भन्दा शेरबहादुरलाई उहाँको श्रीमतीले पनि त्यही भन्नुहुन्छ, सबैले त्यही भन्छ कि त्यो भएर चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, रिसा खालकै मान्छे हो है। एक नम्बरमा थाहा पाउने आधारै के हो भन्दाखेरि अघि मैले भने एक नम्बर आधार तपाईँलाई तपाईँको साथीले, घर परिवारले, इष्टमित्रले होइन, तपाईँका काम स्टाफहरूले, कार्यकर्ताले, अरू धेरै मान्छेले चाहिँ तपाईँ शान्त हुनुहोस्, नरिसाउनुहोस्, तपाईँ रिसा खालको मान्छे, चाँडो आवेगमा आउनुहुन्छ भनेर कसैले फिडब्याक दिन्छ, भन्छ पटक पटक भने त्यो व्यक्ति के हो त, रिसा हो भनेर हामीले बुझ्नुपर्छ। अरू धेरै यस्ता टुल्स, क्वेसनरहरू छन्, चेकलिस्टको रूपमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। त्यस्तो पऱ्यो भने हामी पछि पनि यो विषयमा छलफल गरौँला।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो छोटो समय र संवादको लागि।
हस् हस्, धेरै धेरै धन्यवाद।